प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदभित्र सभामुख देवराज घिमिरे, प्रधानमन्त्री प्रचण्ड, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि विभिन्न प्रश्न उठाउँदै जवाब खोजेको छ। सभामुखले संसदमा खेलेको भूमिकामाथि प्रश्न उठाएको कंग्रेसले प्रधानमन्त्रीले मन्त्रीहरूलाई लगाम लगाउन नसकेको भन्दै जवाबदेहिता बन्न आग्रह गरेको छ। अर्कोतर्फ संसदबाटै कंग्रेसमाथि अनेकन घोटाला र अनियमिततामाथि प्रश्न उठाएका गृहमन्त्री लामिछानेमाथि नैतिकताका साथ लगाएका आरोपको पुष्टि गर्न चुनौती दिएको छ भने एमाले अध्यक्ष ओलीलाई गिरिबन्धुमा किन कंग्रेसलाई पेलेको आफ्नो अनुहार हेर्नु पर्दैन भन्दै जिम्मेवार बन्न आग्रह गरेको छ। साथै एमाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि किन खनिएको भन्दै कंग्रेसले प्रश्न उठाएको छ। कंग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले ओलीमाथि गिरिबन्धु जग्गा प्रकरणमा भएको नीतिगत घोटालाका बारेमा प्रश्न उठाउँदै गृहमन्त्री लामिछानेलाई छानबिन गर्न चुनौती दिएका छन्। उनले गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्ने बारे ओली नेतृत्वको सरकारले ल्याएको विधेयकमाथि कंग्रेसले संशोधन प्रस्ताव दर्ता नगरेको भनेर भ्रम फैलाएको बताउँदै कंग्रेसले राखेको संशोधनबारे जानकारी गराए। साथै शर्माले ओलीले कंग्रेसलाई लगाएको 70 बिघा जग्गा बेचेर खाएको आरोपको छानबिन गर्न गिरिबन्धुको फाइल खोल्न गृहमन्त्री तयार हो भन्दै प्रश्न गरे।
सभामुख महोदय, राष्ट्रिय सभाभन्दा अगाडि प्रतिनिधि सभामा 75 सालको फागुनमा त्यो विधेयक आयो। नेपाली कङ्ग्रेस पार्टीका माननीय सांसदहरू डिला सङ्ग्रौला, लक्ष्मी परियार, दिव्य मणिराज भण्डारी र देवप्रसाद तिमनसिलाले संशोधन दर्ता गर्नुभएको थियो। त्यसैले काङ्ग्रेसले संशोधन दर्ता गरेन भनेर फेरि कसैले पनि भन्न चाहनु भएमा अध्ययन गरेर आउनुहुनेछ, म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न।
सांसद शर्माले शिक्षा मन्त्री श्रेष्ठको पक्षमा बोल्दै विवाह कोसँग कहिले गर्ने नितान्त व्यक्तिगत कुरा भएको बताउँदै उदाउँदै गरेको राजनीतिक नेतृत्वलाई हतोत्साहित गर्न नहुने तर्क गरे। प्रधानमन्त्रीको उचाइमा पुगेको मान्छेले सम्मानित ठाउँमा बस्नुपर्ने बताउँदै जहाँ पायो त्यही जोसँग पनि जोरी खोज्ने तरिकाले प्रस्तुत हुन नहुने टिप्पणी गरे। साथै सांसद शर्माले एमाले कति लोकतान्त्रिक छ भन्ने कुरामाथि प्रश्न उठाउँदै कंग्रेस सभापतिमा लडेर पराजित भएका कृष्ण सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेता रहेको र रामचन्द्र पौडेल राष्ट्रपति रहेको तर एमालेको अध्यक्षका प्रतिस्पर्धी भीम रावललाई कहाँ पुर्याइयो भन्दै प्रश्न गरे।
काङ्ग्रेसको सभापति संसदमा हुनुहुन्छ, प्रतिस्पर्धी तीनजना हुनुहुन्थ्यो, शेखर कोइराला, प्रकाश मानसिंह र विमलेन्द्र निधि पनि संसदमा हुनुहुन्छ। मैले यसो सम्झेँ अघिल्लो अधिवेशनका दुईटा प्रतिस्पर्धीहरू कहाँ हुनुहुन्छ होला भनेर। कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेता हुनुहुन्छ, अर्को नेता अघिल्लो अधिवेशनको प्रतिस्पर्धी चाहिँ संसदमा हुनुहुन्न, कहीँ पेलिएर बेपत्ता हुनुभएको छ कि भनेर नसोच्नु होला, शीतल निवासमा हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिको रूपमा यो देशको जिम्मेवारी चलाइरहनु भएको छ। सभामुख महोदय, म यति भनिसकेपछि यो प्रश्न गरेर सरकारमा रहेको सबैभन्दा ठुलो दलको आदरणीय कमरेडहरूलाई लज्जित बनाउन चाहन्न कि एमाले पार्टीभित्र पनि अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने दुस्साहस गरेका कमरेड भीम रावल कहाँ हुनुहुन्छ भनेर म सोध्न चाहन्न। मैले यति भनिसकेपछि लोकतान्त्रिक र अलोकतान्त्रिक भन्ने बहसमा म समय नष्ट गर्न चाहन्न।
महामन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग केपी ओली भिडिरहेको भन्दै त्यसरी भिड्नु परेमा उपमेयर अथवा सम्बन्धित तहका पार्टी प्रतिनिधिलाई लगाउन सुझाव समेत दिएका छन्। न्यू रोडमा सडक पेटी बढाउनु जरुरी रहेको धारणा राख्दै उनले मेयर शाहले ठिक काम गरेको तर्क गरे।
प्रधानमन्त्रीको उचाइमा पुगिसक्नु भएको नेताहरूले एक अलग सम्मानको उचाइमा रहनुपर्छ। हामी जोसँग पनि जहाँ पनि जोरी खोज्नका लागि मैदानमा उत्रिनुहुन्न। कसैलाई निष्ठुरी साइला भनिदिएको छ, कसैलाई बैगुनी कान्छा भनिदिएको छ। यो ढङ्गको अभिव्यक्ति सम्माननीय पूर्व प्रधानमन्त्रीलाई शोभा दिँदैन। काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न।
यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ।
यस्तै महामन्त्री शर्माले अदालतले निर्दोष साबित गरेपछि पनि क्रिकेटर सन्दीप लामिछाने विश्वकप खेल्न जान नपाएको भन्दै अमेरिका जान नपाउनुमा कहाँ कमजोरी भयो भनी परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीसँग जवाब समेत मागेका छन्। सेभेन स्टार फोर्कीका लागि राजनीतिक ब्युरो।